स्लाइड सेयर भयो?
Yes, ma'am.
Slide share भयो भने आज चाहिँ म यो स्मिथ मेथोडमा चाहिँ डाइरेक्टली न्युमेरिकल गराउँछु। यो न्युमेरिकल बुझ्यो भने चाहिँ तिमीहरूले आफै पनि बुझ्न सक्छौ है। Solve the boundary value problem है। बाउन्ड्री भ्याल्यु प्रब्लम मैले यो बिएस ग्रेवालको बुकबाट लिएको न्युमेरिकल हो है। Solve the boundary value problem under the condition u है। त्यहाँ स्लाइडमा कति कस्तो देखिएको छ, म पनि सँगसँगै क्वेसन भन्दैछु है। अन्डर the condition you ब्राकेटभित्र x र टी छ, इक्वल्स टु you ब्राकेटभित्र वान र टी छ है। अनि अर्को चाहिँ के छ त भन्दाखेरि इक्वल्स जेरो भनेर दिएको छ। यो भनेको के हो त भन्दाखेरि तिम्रो युको ब्राकेटभित्र जेरो टीबाट सुरु भएर के हुने भयो त भन्दाखेरि यु भनेको युको ब्राकेटभित्र वान टी भनेर दिएको छ नि, वान टीमा गएर के हुने भयो त वान टीसम्म जेरो हुने भयो भनेर भनिन्छ। एन्ड युको ब्राकेटभित्र जेरो र टी, वान र टी भनेर दिएको भनेको यु भित्र दिएको भ्याल्यु एक्स र टीको भ्याल्यु दिएको हो, कमाले दिएको छ नि। त्यो भनेको एउटा एक्सको भ्याल्यु दिएको हुन्छ र एउटा चाहिँ के हुन्छ त भन्दाखेरि टीको भ्याल्यु है। अनि and u x x zero equal sine phi x where x range from 0 to 1 है। Using Schmidt method solve this भनेर भनेछ। Take height equals 0.2 and alpha equals 1/2 भनेर क्वेसनमै दिएको छ। बुझ्यो है? यो क्वेसन बुझ्यो भने अब चाहिँ हामी न्युमेरिकल सल्भ गर्नतिर जाउँ है। यो भनेको पनि हाम्रो डाइमेन्सन अफ हिट इक्वेसनको लागि न्युमेरिकल हो। सिन्स हामीसँग मैले चाहिँ स्लाइडमा भएको अब सोलुसनतिर जाँदैछु है। सोलुसनतिर जाँदाखेरि तिमीहरूले राम्ररी हेर है, जहाँ कन्फ्युजन हुन्छ त्यहीँ सोध मलाई। Since h equals 0.2 and alpha equals 1/2, h equals 0.2 र अल्फा इक्वल्स 1/2 भनेर हामीलाई क्वेसनमै दिएको छ। Take h equals 0.2 and alpha equals 1/2 भनेर दिएको छ क्वेसनमै है। त्यो भएर हामीले हाइट भनेको के हुने भयो त भन्दाखेरि जेरोबाट सुरु भएको थियो है, जेरोबाट सुरु भएको थियो, वानसम्म पुगेको छ रेन्ज। यो पनि क्वेसनमै दिएको छ। एक्सको रेन्ज जेरोबाट सुरु भएर वानसम्म पुगेको छ, वेयर हाइट भनेको इन्टरभल भनेको 0.2 छ। भनेपछि हामी के भयो त, जेरोबाट सुरु गऱ्यौँ, 0 to 0.2, 0.2 to 0.4, 0.4 to 0.6, 0.6 to 0.8, 0.8 to 1 भनेर पुग्न सक्यौँ कि सकेनौँ? टीको भ्याल्युमा सक्छौँ कि सक्दैनौँ है? एक्सको भ्याल्यु, एक्सको रेन्ज जेरोदेखि वान भनेर क्वेसनमा दिएको छ र इन्टरभल एच भन्ने कुरा 0.2 लिऊ भनेर भनेको छ भने हाम्रो एक्सको इन्टरभल जेरोदेखि 0.2, 0.2देखि 0.4, 0.4देखि 0.6, यसरी हामी के गर्दै जान सक्छौँ त भन्दाखेरि जेरोदेखि वानसम्मको इन्टरभलमा पुग्न सक्छौँ है। सुनिरहेको छौ तिमीहरूले?
Yes, ma'am.
बुझेछौ है?
हजुर।
बुझेको छैनौ भने मलाई सोधिहाल है। तिमीहरूले के रेस्पोन्स गरेनौ, त्यो भएर म के भइरहेछ भनेर।
अल्फा के हो म्याम त्यहाँ?
अनि अल्फा भनेको पनि यसमा चाहिँ के दिएको छ त भन्दाखेरि अल्फाको भ्याल्यु पनि 1/2 भनेर दिएको छ।
है। यो कसरी किन आउँछ भन्ने कुरा पनि म भन्छु है। तिमीले टेबुलर फर्म तल देखेको छौ नि है, त्यो टेबलमा सल्भ गर्नको लागि यसमा अल्फा भनेर 1/2 दिएको छ नि, यो स्मिड को फर्मुला, स्मिड मेथड अनुसार अल्फा भनेको के बाई एच स्क्वायर हुन्छ है। के बाई एच स्क्वायर हुँदाखेरि हामीले अल्फाको ठाउँमा 1/2 राख्यौँ र एचको ठाउँमा 0.2 राख्यौँ भने हामीले के फाइन्ड आउट गर्न सक्छौँ? के भनेको कुनै पनि भेरिएबल हो, के फाइन्ड आउट गर्न सक्छौँ भनेर भनिन्छ, बुझ्यौ? यो स्मिड मेथड अनुसार चाहिँ अल्फा भनेको चाहिँ के बाई एच स्क्वायर हो भनेर भनिन्छ। अनि हामीलाई चाहिँ अल्फा 1/2 क्वेसनमै गिभन छ। यो 1/2 सल्भ गर्दाखेरि हाम्रो हाइट पनि गिभन छ, तर अननोन भनेको चाहिँ हाम्रो भेरिएबल भनेको चाहिँ के मात्रै हो। अल्फाको भ्याल्यु पनि गिभन, एचको पनि भ्याल्यु गिभन हुँदाखेरि हामीले के को भ्याल्यु, अननोन भेरिएबलको भ्याल्यु फाइन्ड आउट गर्न सक्छौँ। यो अननोन भेरिएबलको भ्याल्यु चाहिँ हामीले 0.02 भनेर फाइन्ड आउट गऱ्यौँ है। अनि यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि स्मिड मेथड अनुसार योभन्दा अगाडि हामीले कसरी पोइन्टहरू लिएका थियौँ त भन्ने कुरा हेर है। कसरी पोइन्ट लिँदो रहेछ त भन्दाखेरि यो I J plus 1 भनेर भनेको छ नि, आई त सेम नै भयो, जे प्लस 1 लिँदाखेरि 1/2 आई को I minus 1 comma J plus U I plus 1 comma J गरेर चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि पोइन्ट्सहरू यसमा लिइँदो रहेछ है। यो पोइन्ट्सहरू पनि लिने म अहिले तिमीहरूलाई भन्छु कसरी लिइन्छ, अहिले चाहिँ यस्तो हुँदो रहेछ भनेर तिमीहरूले बुझिराख है त। अब क्वेसन अनुसार के भन्छ त भन्दाखेरि यो हाम्रो केबाट सुरु भएको छ त भन्दाखेरि जेरोबाट, you equals 0 0 है, जेरो भनेर त हामीलाई त क्वेसनमै दिएको छ है। यो भित्रको भेरिएबल अगाडिको भनेको एक्स हुन्छ र पछाडि भनेको के हुँदो रहेछ त भन्दाखेरि टी को हुँदो रहेछ है। यो एक्सको भ्याल्यु र टीको भ्याल्यु फर्स्टमा चाहिँ के हो रहेछ त भन्दाखेरि जेरो हुँदो रहेछ इनिसियल्ली। अनि सेकेन्डमा चाहिँ के भयो त भन्दाखेरि यो भित्र अब एक्सको भ्याल्यु इन्क्रिमेन्ट गरौँ भनेको यो हाम्रो त इन्टरभल 0.2 दिएको छ। इन्टरभल 0.2 दिँदाखेरि एक्सको भ्याल्यु अब के भयो त भन्दाखेरि इन्क्रिज भएर 0.2मा पुग्यो है। अनि 0.2मा पुग्दाखेरि हाम्रो के भयो त भन्दाखेरि साइन के दिएको छ, 0देखि 1सम्मको इन्टरभलमा साइन फाइ एक्स भनेर दिएको छ नि क्वेसनमा। त्यस्तै इन 0.2 भन्नेलाई चाहिँ हामीले 5/5 भनेर पनि के भन्न सक्छौँ त भन्दाखेरि भन्न सक्छौँ, लेख्न सक्छौँ। किनभने 0.2 भनेको के हो त 1/5 हो। एक्सको भ्याल्यु 1/5 होइन र 0.2 भनेको हो कि होइन? कोहीले भन त, हो कि होइन? हुन्छ कि हुँदैन?
हो म्याम, हो।
हो है। यो भित्र लेखेको भनेको हामीले कमा दिएर छुट्याएको भनेको एउटा चाहिँ के छ त भन्दाखेरि एक्सको भ्याल्यु हो र अर्को चाहिँ के को भ्याल्यु त टी को भ्याल्यु हो भनेर मैले भनिहालेँ। अगाडिको
म्याम त्यो बाई नलेखे पनि त भयो नि, सिधै 0.2 टाइम्स पाई गरे हुन्न र?
हुन्छ हुन्छ, त्यो पनि एउटै कुरो।
कुरो एउटै छ।
अनि अगाडिको भ्याल्यु चाहिँ एक्स भनिन्छ भने पछाडिको त टी हो। हाम्रो चाहिँ एक्सको ठाउँमा क्वेसनमा चाहिँ के दिएको छ त साइन फाइ एक्स दिएको छ। एक्सको ठाउँमा हामीले इन्टरभल 0 राख्दाखेरि हाम्रो 0 नै आयो है अगाडिको टर्ममा। अनि अब हाम्रो हाइट 0.2 भनेको छ र हामीले इन्टरभल 0.2 ले बढाएका छौँ, इन्क्रिमेन्ट गरेका छौँ भने अब हामीले साइन फाइभ बाई फाइभ भनेर लेख्न सकियो। साइन फाइभ बाई फाइभको भ्याल्यु भनेको कति आउँदो रहेछ त भन्दाखेरि 0.5875 भनेर आउँदो रहेछ। बुझ्यो? यो भनेको के रहेछ त भन्दाखेरि युको भ्याल्यु 0 हुँदाखेरि चाहिँ 0 नै भयो यु भित्र एक्सको भ्याल्यु है। एक्स चाहिँ अब इन्क्रिमेन्ट भएर के आयो त भन्दाखेरि नेक्स्ट स्टेपमा पुग्यो, नेक्स्ट इन्टरभलमा पुग्यो भनेको 0.2 ले इन्क्रिमेन्ट भयो। अब चाहिँ केमा पुग्यो त भन्दाखेरि 0देखि 0.5875 सम्म पुग्यो है। अब नेक्स्ट इन्टरभलमा फेरि के हुन्छ त भन्दाखेरि एक्सको भ्याल्यु 0.2बाट इन्क्रिमेन्ट भएर 0.4मा पुग्छ है। एक्सको 0.4 हुँदाखेरि एक्सको भ्याल्यु के हुने भयो त भन्दाखेरि 0.9511 हुने भयो। 0.4 भनेको के हो त 2 फाइभ बाई फाइभ हामीले लेख्न सक्यौँ है। यसै गरी 0.6 हुँदाखेरि हामीले 3 पाई बाई फाइभ भनेर लेख्न सक्यौँ है। 0.8 हुँदाखेरि 4 पाई बाई फाइभ भनेर लेख्न सक्यौँ साइनको भ्याल्युलाई है। यसै गरी यो अब कहाँसम्म आइपुग्यो त 0बाट 1को इन्टरभलमा अब 1मा आइपुग्दाखेरि के भयो त साइन फाइभ मात्रै भयो। यो खास साइन वान फाइभ हुनुपर्ने हो, वान फाइभ लेखेको छैन, साइन फाइभ। साइन फाइभ भनेको चाहिँ के भयो त भन्दाखेरि 0 भयो। बुझ्यो? यहाँसम्म कन्फ्युजन छ? है।
छैन म्याम।
अब यसै गरी यो स्मिथ मेथोड अनुसार चाहिँ एउटा टेबल बनाइन्छ है। टेबलमा फेरि के क्यालकुलेसन गरेको होला भनेर कन्फ्युज नहौ तिमीहरू। यही 0देखि 1सम्मको इन्टरभलको हामीले साइन फाइभ एक्सको जुन भ्याल्युमा 0देखि इन्टरभल 0बाट सुरु भएर 1सम्म इन्टरभलमा जति भ्याल्युहरू फाइन्ड आउट गऱ्यौँ नि, तिनै फाइन्ड आउट भ्याल्युहरू चाहिँ यसमा रिप्रेजेन्टेसन गरेको छ है। अरू कुरा केही पनि छैन। यो टेबल कसरी बनाएको छ भन्ने कुरा म थोरै भन्छु। युको भित्र एक्स र टी हुन्छ भनेर मैले भने है। यसमा चाहिँ यो भित्रको कमामा एक्स र टी राख्दाखेरि यो डिरेक्सनमा पनि के छ त भन्दाखेरि हरिजेन्टल र भर्टिकलमा एकतिर चाहिँ एक्स राखेको छ, हरिजेन्टलतिर चाहिँ एक्स राखेको छ र भर्टिकलमा चाहिँ हाम्रो के छ त भन्दाखेरि टी रिप्रेजेन्टेसन गरेका छौँ। अब फर्स्टमा एक्सको रिप्रेजेन्टेसन हामी पहिला हेरौँ है त। एक्सको रिप्रेजेन्टेसन गर्दाखेरि हामीलाई क्वेसनमै के भनेको छ त भन्दाखेरि एक्स चाहिँ 0देखि 1सम्म भेरी हुन्छ, 0देखि 1को इन्टरभलमा हुन्छ एक्स चाहिँ भनेर भनेको छ। भनेपछि हामी के गर्न सक्यौँ, एक्सलाई चाहिँ 0बाट सुरु गर्यौँ है। अनि अर्को क्वेसनले हामीलाई के भनेको छ त भन्दाखेरि यसको इन्टरभल भनेको 0.2 हो भनेर हाइट दिएको छ भने 0बाट 0.2 पुग्यौँ, 0.2बाट 0.4 पुग्यौँ, 0.4बाट 0.6 पुग्यौँ, 0.6बाट 0.8 पुग्यौँ, 0.8बाट 1 पुग्यौँ भनेर हामी भन्न सक्यौँ। किनभने हाम्रो एक्सको भ्याल्यु 0 र 1 भित्र पर्छ र 0 र 1 भित्र पर्दा पनि हाम्रो इन्टरभल सब इन्टरभल भनेको 0.2 छ भनेपछि हामीले 0.2 को सब इन्टरभल बनाउन सक्यौँ। यसरी एक्सको भ्याल्यु भनेको 0देखि 1 इन्टरभल बनाउँदै जाँदाखेरि 1 2 3 4 5 गरेर नम्बरिङ दियौँ यी इन्टरभल्सहरूलाई है। यहाँसम्म बुझियो? के के कन्फ्युजन छ? कन्फ्युजन छ भने सोध है। के किन सोधिरहेको छैनौ तिमीले?
अरू भ्यालु निकालेको भन्नु न।
अब सुन है, अब चाहिँ के भयो, यो भनेको त एक्स भयो, है। एक्सको इन्टरभलको कुरो भयो। अब भर्टिकल्ली चाहिँ टीलाई रिप्रेजेन्टेसन गरेको छ। अब यो टीलाई कसरी रिप्रेजेन्टेसन गरेको छ त भन्दाखेरि एक्सलाई रिप्रेजेन्टेसन गर्दाखेरि एचको प्रोस्पेक्टमा गर्दो रहेछ है, अनि टीलाई रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ के को रेस्पेक्टमा गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो तिमीले है। टीलाई रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ कसरी के को रेस्पेक्टमा गरेको छ त भन्दाखेरि जेरोबाट सुरु भएको छ है। अब के को भ्याल्यु हामीले के फाइन्ड आउट गरेका छौँ हेर न, 0.02 फाइन्ड आउट गरेका होइनौँ र? हो नि त, माथि नै के को भ्याल्यु भनेको हामीले के छ त, फाइ भनेको हाम्रो स्मिथ मेथोड अनुसार फाइ भनेको के बाई एच स्क्वायर हुन्छ। फाइ भनेर हामीलाई गिभन 1/2 क्वेसनले नै गिभन छ र एचको भ्याल्यु पनि 0.2 हो भनेर गिभन छ भने हामीले के को भ्याल्यु त फाइन्ड आउट गर्न सक्यौँ। यसरी हामीले के को भ्याल्यु 0.02 फाइन्ड आउट गरेका छौँ है। यही 0.02 के को भ्याल्यु भनेको चाहिँ टी को लागि चाहिँ सब इन्टरभल हो भनेर हामी बुझ्यौँ। अब जेरोबाट सुरु भएका छौँ, जेरोबाटको सब इन्टरभल भनेको 0.02, 0.04, 0.06, 0.08 गर्दै 0.1 सम्म पुग्यौँ हामी। बुझ्यौ?
किन त्यो हामीले इन्टरभल 0.02 राख्यौँ त, त्यो त कहीँ भनेन त म्याम।
यो के भन्छ त भन्दाखेरि स्मिथ मेथोड अनुसार एक्सलाई चाहिँ तिमीले इन्टरभल के गर्ने त भन्दाखेरि एच अनुसारको इन्टरभल गर्ने, एचको जति छ त्यति इन्टरभल गर भन्छ। टीको चाहिँ केलाई रेस्पेक्ट, के को रेस्पेक्टमा चाहिँ सब इन्टरभल गर भनेर भन्छ के है। यसरी हाम्रो जेरो आएको छ नि, जेरो छ नि, जेरोबाट हामी के गर्दै जान्छौँ त भन्दाखेरि सब इन्टरभल गर्दै हामी पुग्यौँ। सब इन्टरभल गर्दै जाँदाखेरि हामी 0.1 सम्म पुग्यौँ है। अनि यहाँसम्म अब 0.1 सम्म पुग्यौँ भने अब नेक्स्ट स्टेप भनेको यसमा पनि 0 1 2 3 4 5 भनेर के गरेको छ त भन्दाखेरि नम्बरिङ दिएको छ है। नम्बरिङ दिएपछि अब यो टेबलभित्रको भ्याल्यु कसरी राखेको होला भन्ने सोच्छौ भने टेबलभित्रको भ्याल्यु युको भ्याल्यु 0 हुँदाखेरि युको भ्याल्यु जे एक्सको टर्म र टीको टर्ममा 0 हुँदाखेरि के छ त भन्दाखेरि 0 नै छ है। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि त्यो पछि 0.2 हुँदाखेरि एक्सको भ्याल्युमा इन्टरभल 0.2 हुँदाखेरि हामीले कति फाइन्ड आउट गरेका छौँ? Sine 5/5 find out गरेको होइन र? साइन 5/5 भनेको 0.5875 हो है। माथि नै फाइन्ड आउट गरेको कुरा तल हामीले रिप्रेजेन्टेसन मात्रै गरेका छौँ।
माथि फरक छ, तल फरक छ त?
छैन,
फरक छ म्याम।
कुनको भ्याल्युमा फरक छ? माथि सबैभन्दा माथिको रोमा मात्रै हेर न, एउटा मात्रै रोमा हेर।
त्यो 0.5875 छ त्यहाँ, यहाँ 0.5878 छ त्यहाँ।
0.5 छ तल।
त्यो 8 भए पनि त्यो सेम नै हो, राउन्डिङ के गरेर राख्यो होला, तर भ्याल्यु फरक छैन, बुझ्यौ? त्यो भ्याल्यु भनेको माथि जे छ त्यो नै भ्याल्यु हो। हजुर, ल मैले स्टेप बाई स्टेप भन्छु। माथिको भ्याल्यु चाहिँ कसरी राख्यो त्यो भन, त्यो पछि म फेरि नेक्स्ट भन्छु। माथिको भ्याल्यु चाहिँ जेरोमा चाहिँ के छ त भन्दाखेरि यु 0 0मा हामीले जेरो नै राखेका छौँ, जेरो नै आयो है। अब यो 0.2 र जेरोमा के छ त हाम्रो यो 0.2 र यता रो र कलमको कुरा हेर, 0.2 र जेरोमा हामीले के फाइन्ड आउट गरेका छौँ? साइन phi by five find out गरेका छौँ। साइन फाइ बाई फाइभ भनेको 0.5878 भयो भने अब अर्को चाहिँ एक्सको भ्याल्यु 0.4 र टीको भ्याल्यु 0 हुँदाखेरि हामीले साइन 2 फाइ बाई फाइभ भनेर लिएका छौँ। साइन 2 फाइ बाई फाइभ भनेको भ्याल्यु चाहिँ 0.9511 आउँछ, माथि नै फाइन्ड गरेको। अनि अर्को चाहिँ एक्सको भ्याल्यु 0.6 र टीको भ्याल्यु 0 हुँदाखेरि हाम्रो साइन 3 पाई बाई फाइभ छ। साइन 3 पाई बाई फाइभ सल्भ गर्दाखेरि 0.9511 भनेर आउँछ है।
सेम भयो त, 2 पाई बाई फाइभ।
हो, त्यो भनेको मैले माथि जे फाइन्ड आउट गरेको छ त्यही भ्याल्यु नै सेम नै छ, सेम नै आएको छ, सेम नै रिप्रेजेन्टेसन गरेको छ भनेर भनेको छु, बुझ्यौ है? अनि त्यो पछिको स्टेप हेर है। अब चाहिँ नम्बर वानमा के हेर त भन्दाखेरि तिमीले अब कुन चाहिँ ठाउँमा, अब चाहिँ तिमी 0.02मा पुग्यौ, रो र कलममा 0.02 र 0.2मा छौ है। यो भनेको कहाँ छौ त? मैले कर्सर कहाँ राखेको छु देखेको छौ तिमीले? कर्सर देखिन्छ?
1 1 1मा राख्नु।
1 1मा राखेको छु है। 1 1मा कर्सर राखेको छु भने अब यसमा के टेक्निक हुन्छ त भन्ने कुरा के गर भन्दा 1 1 माथिको रोमा हेर है। माथिको रोमा हेर्दाखेरि तिमीले 1 1 भन्दा माथि के छ त? 0 1मा नहेर, 0 1 भनेको चाहिँ 0.5878 भ्याल्यु आउँछ नि, त्यसमा नहेर्ने। अब चाहिँ कुन ठाउँमा हेर्ने त भन्दाखेरि 0 0 प्लस 0 2लाई चाहिँ प्लस गर, क्यालकुलेटरले प्लस गर त। जुन स्क्वायर बक्समा छ नि, जुन स्क्वायर बक्स छ नि, मैले रो र कलमको कुरा गरेको छु है। फेरि सुन है त, 0 जो जेरोको रो र कलममा भ्याल्यु कति छ?
जेरो छ होइन?
जेरो छ। अब 0 2, 0,2मा चाहिँ भ्याल्यु कति छ?
0.9511।
अब यसमा चाहिँ के गर त भन्दाखेरि 0 plus 0.9511 plus गर त। है। प्लस गर्यो भने 0.9511 नै आयो। 0.9511 divide by 2 गरिदेऊ त कति आउँछ?
के गरेको अलि बुझेन कि म्याम।
हो, मैले भनिरहेको छु, सुन न। यसमा चाहिँ के गर्ने भन्दाखेरि तिमीले अब कुन स्क्वायर बक्स अथवा कुन ग्रिडको भ्याल्यु फाइन्ड आउट गर्नु छ है, अब त्यो भ्याल्यु फाइन्ड आउट गर्ने भन्दा है माथिल्लोपट्टिको के गर त भन्दाखेरि वानको टर्मको भ्याल्यु फाइन्ड आउट गर्नु छ अथवा 0.2को टर्मको भ्याल्यु फाइन्ड आउट गर्नु छ भने 0.2 टर्मको होइन, 0 र 0.4को टर्मको भ्याल्यु लिने भनेर भन्छ के। बुझ्यौ? बुझ्यो कि बुझेन?
बुझ्न त बुझ्यो, यो ऊ देखाएको भयो भने यो
यसमा चाहिँ के बुझ भन्दाखेरि यही न्युमेरिकलमा माथिल्लोपट्टि के छ त, युआइजे प्लस वान भनेर भनेको छ नि है। तिमीले फाइन्ड आउट गर्नुपर्ने जुन भ्याल्यु फाइन्ड आउट गर्न खोजिरहेको हुन्छौ नि, त्यसलाई चाहिँ युआइजे प्लस वान मान है। युआइजे प्लस वान मान्यो भने अब तिमी के गर त भन्दाखेरि 1/2 I I minus one comma j plus U I plus one comma j पनि गर्न सक्छौ नि त, गर्न सक्दैनौ र?
हाम्रो यहाँ माथि एउटा के छ त? युआइजे प्लस वान। हेर, तिमीले अहिले फाइन्ड आउट गर्नुपर्ने भ्याल्यु भनेको युआइजे प्लस वानको भ्याल्यु हो है। युआइजे प्लस वानको भ्याल्यु फाइन्ड आउट गर्दाखेरि चाहिँ कुन कुन टर्मको भ्याल्यु लिनुपर्ने रहेछ त भन्दाखेरि I I minus one comma j plus U I comma I plus one comma जे को भ्याल्यु लिनुपर्ने रहेछ है। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यदि तिमीले 0.4756को भ्याल्यु लिनु छ भने तिमीले चाहिँ योभन्दा माथिल्लो टर्मको 0 plus 0.9511 गर्नु पर्यो, डिभाइड बाई टू गर्नु पर्यो। अब अर्को फेरि अब तिमी कहाँ आयौ त भन्दाखेरि वान रो र कलम वान टूकोमा आयो भने तिमीले चाहिँ 0.7695 भएको भ्याल्यु फाइन्ड आउट गर्नु छ भने चाहिँ अब तिमीले के गर्नु पर्यो त भन्दा 0.5878 plus 0.9511 plus गर्ने, डिभाइड बाई टू गर्यो भने 0.7695 भनेर आउँछ। अब फेरि कुन भ्याल्यु फाइन्ड आउट गर्नु पर्यो? 0.67695 find out गर्नु पर्यो भने 0.9511 plus 0.5878 divide by two गर्यो भने तिम्रो 0.7695 आउँछ। अब फेरि अर्को के भयो त? 0.4756 value find out गर्नु पर्यो भने तिमीले चाहिँ 0.9511 plus 0 divide by two गर्यो भने 0.4756 भनेर आउने हो के। यसरी नै यो टेबल चाहिँ यही प्रोसेसले तलसम्म नै के हुने हो त भन्दाखेरि कन्टिन्यू हुँदै जाने प्रोसेस हो। बुझ्यौ?
बुझ्यो म्याम।
सबैले बुझ्यो कि के भयो?
बुझेछ म्याम।
बुझेछ भने है, म तिमीहरूलाई यसको होमवर्कहरू प्रोभाइड गर्छु। मैले धेरै अगाडिको च्याप्टरहरूको पनि असाइनमेन्टहरू दिएको छैन। अब म असाइनमेन्टहरू तिमीहरूलाई प्रोभाइड गर्छु। त्यो पछि तिमीहरू आफूले गर, आफूले गरेपछि पनि अझै धेरै।
म्याडम, इक्जाम आउनु लाउने भनेछ अनि फेरि।
हजुर?
इक्जाम आउनु लाउने भनेछ अनि फेरि हल्लिएको छैन, के गर्ने?
फर्स्टमा एक्जाम आउँछ। असाइनमेन्ट भनेको त तिम्रो एक्जामको लागि पढ्ने नै।
थर्ड सेमेस्टरको
थर्ड सेमको भन्ने कुरा।
एक्जाम भनेको त तिमीहरूले पढ्नको लागि हो नि त। थर्ड सेमेस्टर होइन, यही सेमेस्टर पहिला हुने हो।
थर्ड सेमेस्टरको भनेको।
खै।
थर्ड सेमेस्टर भनेर भनिसक्यो।
हल्ला नै धेरै।
होइन होइन, प्रोभाबल होइन, त्यो चाहिँ दुई एक्जाम सकेको 2 हप्तापछि प्रिभियस सेमेस्टरको हो।
प्रोभाबल भनेर
अहिले एक्जाम भनेको यही सेमेस्टरकै हो। अहिलेसम्म चाहिँ त्यही कुरो छ।
कुन सरले कुनै के भन्नुहुन्छ, कुन सरले के भन्नुहुन्छ म्याम, कता के सुन्ने हो, के पढ्ने हो, एकदम दोधारमा।
म्यामले मात्र फेरि अहिले यी बनाउनेको सरहरूले नि पहिला यी बनाइहाल्नु थियो।
पछि सरहरूले त पछि पढ्ने भनेर छोडिदिइसक्नुभयो म्याम।
हजुर,
जतासुतै अड अड मात्र छ, हजुरले मात्र यी भन्नु फेरि।
पछि सरहरूले त अब थर्डको उ गर्दै गएर अनि पछि पढ्ने भनेर छोडिदिइसक्नु भयो।
अब त्यो रुटिन नआइन्जेलसम्म तिमीहरूको त्यो कुरो थाहा हुँदैन होइन। हाम्रो सिलेबसमा पनि पढ्ने कुराहरू भनेका यति नै हुन्, आजसम्म जे पढ्यौँ त्यति नै छन्।
यस्तो भयो चाहिँ म्याम, टियुको अरू एफिलिएट अरू कलेजहरू अरू हुन्छ नि फ्याकल्टी, उनीहरूको चाहिँ अर्को राख्दैछ क्या, हिजो आएको थियो। हाम्रो पनि चान्स छ भनेर त्यही।
तर पहिलाको कुरा अनुसार चाहिँ अहिले जुन सेमेस्टर रन भइरहेछ त्यही रनिङ सेमेस्टर पहिला, अनि पछि बल्ल प्रिभियसको कुरा भइरहेको थियो होइन।
त्यो रेगुलर।
पहिला पहिला त सुरुमा त त्यही भने म्याम, तर फेरि बिचमा कुरो चेन्ज गरेको।
चेन्ज भयो, चेन्ज भयो। ठिकै छ। अब के गर्छौ त यसमा चाहिँ? म असाइनमेन्ट चाहिँ तिमीलाई दिइराख्छु है।
लामो टाइम दिनु म्याम पढ्नुको लागि। अनि डेट चाहिँ अलि लामो राखिदिनु कि धेरै टाइम दिएर।
हुन्छ, म अरू बाँकी च्याप्टर, पहिलाको च्याप्टरहरूको पनि मैले दिएको छैन, त्यो सबै असाइनमेन्ट प्रोभाइड गर्छु। तिमीहरूले अहिलेसम्म न्युमेरिकल मेथडमा पढ्ने भनेका कुराहरू यिनीहरू नै हुन् है। अलिकति अब
म्याम, एसाइनमेन्ट दिनु तर डेडलाइन नदिनु के, हामी प्र्याक्टिस मात्रै गर्छौँ, डेडलाइन नदिनु, जहिले गरे नि हुन्छ, क्वेसन मात्रै छाडिदिनु।
डेडलाइन त त्यस्तो त हुँदैन, त्यो त मैले नै असाइनमेन्ट त रिसिभ गर्नै पर्छ।
म्याम कोर्स सक्यो हो र?
अनि हामीले पढ्ने भनेको यहाँसम्म हो है। अनि बिचमा चाहिँ तिमीहरूको के छ त भन्दा हामीले नपढेको भनेको अल्गोरिदमहरू हामीले पढेका छैनौँ है। त्यो चाहिँ हामीले ल्याबको बेलामा पढ्ने भन्ने ऊ थियो, सोचाइ थियो। ल्याब गर्दाखेरि अल्गोरिदम पनि फाइनल एक्जाममा आउने गरेछ अहिलेसम्म, एउटा अल्गोरिदम चाहिँ सोध्छन्। त्यो अल्गोरिदमहरू चाहिँ म तिमीहरूलाई असाइनमेन्ट दिन्छु है, कुन कुन अल्गोरिदमहरू चाहिँ तिमीहरूले आफूले कपीमा गरेर चाहिँ मलाई सब्मिट गर। हामी ल्याबको बेलामा ती अल्गोरिदम्सहरू
म्याम, एक दुईवटा त देखाइदियो हुन्थ्यो नि
के
अल्गोरिदमहरू के।
हामी ल्याबको टाइममा अल्गोरिदम पढ्ने भनेर हामीले ती कुराहरू छोडेका छौँ। अनि त्यो अल्गोरिदम्सहरू कुन कुन गर्ने भन्ने कुरा चाहिँ म तिमीहरूलाई भन्छु है, असाइनमेन्ट पनि दिन्छु तिमीहरूलाई, असाइनमेन्ट गर।
म्याम त्यो ल्याबको बेलामै गरौँला
अनि
म्याम टाइम धेरै दिनु कि म्याम?
कि
हजुर
म्याम टाइम धेरै।
म्याम, त्यो ल्याबको लागि चाहिँ पछि टाइम छुट्याउँछ भनेको छ नि, त्यही बेला गरौँला बरु, अब यो पढाएको मात्रै दिनुहोस् दिन चाहिँ।
ल ठिकै छ, नत्र भए आजसम्म अब चाहिँ न्युमेरिकल मेथडमा पढ्नुपर्ने कुरा भनेको यति नै छन्, बिचमा केही पनि छुटेको छैनन्। म आजको स्लाइड पनि फरवर्ड गर्छु।
हजुरले नदिएको लास्टको मात्रै त होला म्याम, अरू त दिए जस्तो लाग्छ।
हजुर होइन
हजुरले नदिएको एक च्याप्टर त होला।
होइन, म हेर्छु अनि असाइनमेन्ट दिन्छु तिमीहरूलाई। तिमीहरूले चाहिँ असाइनमेन्ट पनि म ड्यु डेट लामो राख्छु, तर असाइनमेन्ट चाहिँ बुझाउनै पर्छ, किनभने मैले तिमीहरूलाई मार्क्स दिने भनेको असाइनमेन्टको मार्क्स पनि दिनुपर्छ। त्यो भएर पढ्ने भनेका कुराहरू यति नै छन्। तिमीहरूले असाइनमेन्ट गर्दाखेरि अझै प्र्याक्टिस आफैले गर्छौ, धेरैभन्दा धेरै प्र्याक्टिस गर न्युमेरिकल मेथड, किनभने आफूले एउटा पनि हिसाब नगरिकन हेरेर मात्रै पढेका छौ। यो न्युमेरिकल मेथडलाई हेरेर पढेर हुँदैन, आफैले प्र्याक्टिस नगरेसम्म आउँदैन है। यति नै कुराहरू छन् हाम्रो न्युमेरिकल मेथडमा
ओके म्याम।
है। क्लास चाहिँ अब यति नै उ गरौँ। तिमीहरूलाई केही कन्फ्युजन भयो भने हामी कुनै पनि क्लास लिएर फेरि पनि पढ्न सक्छौँ, त्यो चाहिँ अब तिमीहरूले खबर गर है। नत्र भए चाहिँ हामी न्युमेरिकल मेथडको चाहिँ क्लास यति नै एन्ड गर्छौँ है।
अब अर्को विकदेखि म्याम Class हुँदैन है?
Okay.
तिमीहरूलाई यदि कन्फ्युजन छ केही कुरा भने ल यो कन्फ्युजन भयो यो हेरौँ भन्छौ भने म अर्को विक पनि आउँछु
हुन्छ म्याम।
होइन। तर तिमीहरूले पहिला गर्नु पर्यो, अनि कन्फ्युजन भएको कुरा यो भएन भनेर खबर गरिराख, खबर गऱ्यो भने म फेरि आउँछु है त।
Okay ma'am.
ल हुन्छ त नि, ल okay bye, ल ओके बाई।
Thank you ma'am.